अति आदरणीय सिक्किमे जनसमुदाय, विशेष सिक्किमका अति आदरणीय गुरुजी अथवा चालकवर्ग, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अनि पार्टीको अध्यक्ष एवं सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएच गोलेज्यूको तर्फबाट हार्दिक अभिवादन। विशेष एउटा सन्देश लिएर यो भिडियो पार्टीको तर्फबाट म आधिकारिक रूपले जारी गर्न लागिरहेको छु। सत्ताबाट बाहिरिएपछि अथवा 25 वर्ष परक गरेर जनताले विश्वास गुमाएपछि अनि जनताले अब काम नलाग्ने भाँडोको रूपमा पाएपछि श्री पवन चामलिङज्यूलाई सत्ताबाट आजभन्दा 10 महिना अगाडि फ्याँकेको हो। अनि जति बेला उहाँलाई सत्ताबाट फ्याँकियो, उनले त्यति बेला सम्पन्न भएको विधानसभामा गएर जनताको आवाज उठाउने जुन आफ्नो राजनीतिक धर्म छ, त्यो धर्मलाई पनि परित्याग गरेर जबसम्म पीएच गोलेज्यू सिक्किमको मुख्यमन्त्री हुन्छ म सदनमा आउँदिन अथवा सदनलाई बाइकट गर्छु भनेर एउटा विधायकको धर्मलाई पनि पालन नगरी उहाँ सदनबाट बाहिरिए। अनि सिक्किमबाट पनि बाहिर गएर उनी देशका कतिवटा भागतिर अनि बेसी समय विदेशतिर उनले समय खेरो फाले। अनि उनले आफूसँग भएको 10 जना विधायकलाई पनि सम्हाल्न सकेनन्, किनभने उनले विपक्षमा भएर नेतृत्व गर्ने सम्पूर्ण क्षमता नै गुमाइसकेको थियो। र यसरी हरेक ठाउँबाट उनी हार खाएपछि विदेशमा गएर त्यहाँ राजनीतिक रूपले सामाजिक रूपले जमिने अनि त्यो ठाउँमा जन्मिएको हो भनेर एउटा त्यो ठाउँको सहानुभूति लिने कोसिस गरे। तर जहाँसम्म हामीलाई लाग्छ त्यहाँ पनि उनी विफल भएको आत्मग्लानीले सताएपछि फेरि सिक्किम फर्केर आएर होइन, मैले ढाँट्नु सक्ने जनता, मैले उकास्नु सक्ने जनता, उस्काउनु सक्ने जनता, मेरो झुटको खेती गरेर फसल फलाउनु सक्ने जनता त सिक्किममै पो रहेछन् र मेरो ढाँटको कुरा पताउने त अहिले पनि सिक्किम नै पो रहेछ भनेर उनी सिक्किम फर्किआएर आज विगत केही दिनदेखि सिक्किमे जनतालाई ढाँट्ने, सिक्किमे जनतालाई झुटको खेती गरेर आफ्नो फसल त्यहाँ कटनी गर्ने उनले कोसिस गरिरहेका छन्। यही सिलसिलामा हिजो एउटा प्रेस कन्फरेन्स गरेर उनले केही अनगल आरोपहरू हाम्रो एसकेएम सरकारपट्टि उठाएको छ अथवा लगाएको छ। ती सबै आरोपहरूको क्रमक रूपले म खण्डन र स्पष्टीकरण आउने दिनहरूमा दिँदै जानेछु। तर अहिलेलाई एउटा प्रमुख मुद्दामा यहाँहरू समक्ष ध्यान आकर्षण गर्न चाहन्छु। त्यो चाहिँ के हो भने हिजो प्रेस कन्फरेन्स गरेर श्री पवन चामलिङज्यूले के भन्नुभएको छ, यदि गुरुज्यूहरूले अथवा सिक्किमका ड्राइभरहरूले मलाई 2019को चुनावमा नफ्याँकेको भए अथवा मलाई नै सरकार ल्याएकोमा ल्याएको भए यो सेन्ट्रल मोटर भेहिकल एक्ट 2019लाई म सिक्किममा लागू हुनु दिने थिइनँ र गुरुज्यूहरूको म सेवा गर्ने थिएँ भनेर उहाँले दिउँसै अन्ध्यारो पार्ने काम गर्नुभएको छ। र 25 वर्ष मुख्यमन्त्री भएको श्री पवन चामलिङलाई आज सिक्किमको आफ्नो मोटर भेहिकल एक्ट कहिले थियो, त्यो कहिले त्यो रिपिल भएर सेन्ट्रल मोटर भेहिकल एक्ट सिक्किममा इनेक्ट भयो अनि अहिले सिक्किमको पुरानो मोटर भेहिकल एक्ट र भारतको देशको नयाँ मोटर भेहिकल एक्टको स्टेटस सिक्किममा के छ भन्ने कुरा थाहा नहुनु बडो दुःखको कुरो हो। या त उनी अज्ञानी छन्, मूर्ख छन् र यो कानुनहरूको विषयमा उहाँलाई केही पनि थाहा छैन, अथवा थाहा कि चाहिँ थाहा भएर पनि उनले बुझ पचाएर जनतालाई ढाँट्ने काम गरिरहेका छन्। किनभने 25 वर्ष सिक्किमको सरकार चलाउने भूतपूर्व मुख्यमन्त्रीलाई यो कुरा याद भएको हुनपर्छ कि सिक्किमको आफ्नो सिक्किम मोटर भेहिकल एक्ट 1957 चाहिँ रिपिल भएर 1991मा नै सेन्ट्रल मोटर भेहिकल एक्ट लागू भएको हो। सिक्किमको तमाम कानुनको जानकारहरूलाई, पढे लेखेका व्यक्तिहरूलाई, समाजका बुद्धिजीवीहरूलाई अनि राजनीति गर्ने राजनीतिज्ञहरूलाई यो कुरा थाहा छ कि जब भारतले आफ्नो भारतको मोटर भेहिकल एक्ट 1988 लाई बनायो अनि त्यसको आधारमा 1989मा मोटर भेहिकल रुल्स बनियो अनि सिक्किममा त्यही 1988 को मोटर भेहिकल एक्ट अनि 1989 को मोटर भेहिकल रुल्स जो देश सेन्टरको थियो त्यसलाई बेस गरेर सिक्किममा 1991मा सिक्किममा Sikkim Motor Vehicle Act based on Motor Vehicle Central Motor Vehicle Act 1988 का नयाँ कानुन बनाएर 1981मा, माफ गर्नुहोस्, 1991मा सिक्किममा लागू भयो। र कुरा सिधा अथवा कुरा स्पष्ट छ कि सिक्किमको आफ्नो मोटर भेहिकल एक्ट 1957 चाहिँ 1991मा नै रिपिल भएर लागू भएको हो। अनि त्यही सेन्टरको मोटर भेहिकल एक्ट अनुसार सिक्किमको मोटर भेहिकल एक्ट चल्दै चल्दै यत्रो वर्ष आएको हो। अनि 1991मा प्रिन्सिपल एक्ट, त्यही सेन्ट्रल मोटर भेहिकल एक्ट 1988 जो सिक्किममा 1991मा लागू भइसकेको छ, त्यसलाई संशोधन अथवा एमेन्डमेन्ट गरेर नयाँ एमेन्डमेन्ट एक्ट 2019 पास गर्यो भारत सरकारले। अनि त्यो सिक्किममा स्वत लागू भएको हो। किनभने कानुनको प्रिन्सिपलमा, प्रिन्सिपल अफ लमा कुनै पनि मुख्य कानुनको संशोधन भएको खण्ड स्वत आफ्नै लागू भएर जान्छ। यो सबैलाई थाहा भएको कुरा हो। त्यसलाई विधानसभामा अथवा कहीँ पास गर्नु पनि जरुरी छैन, कानुनले यसै भन्छ। त्यही सेन्ट्रल मोटर भेहिकल एक्ट 1988 जो सिक्किममा 1991मा लागू भयो, त्यसको एमेन्डमेन्ट खण्ड मात्र सिक्किममा लागू भएको हो। यो एक्ट अगाडिबाटै लागू भइसकेको हो। र एसकेएम पार्टीले यो एक्ट लागू गर्यो भन्नु पनि अज्ञानता बाहेक अथवा मूर्खता बाहेक केही पनि होइन। अनि म सरकारमा आएको भए, श्री पवन चामलिङले म सरकारमा आएको भए यो एक्ट म लागू हुने गर्ने थिइनँ भनेर भन्नु पनि मूर्खता बाहेक अरू केही पनि होइन। किनभने यो एक्ट अगाडिबाटै सिक्किममा लागू भइसकेको कुरा हो। र सिक्किम क्रान्तिकारी मोर्चाको तर्फको पार्टीको तर्फबाट म भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङको यो दुर्भाग्यपूर्ण वक्तव्यको म घोर भर्त्सना गर्छु अनि घोर विरोध गर्न चाहन्छु। अति आदरणीय सिक्किमे जनसमुदाय अनि विशेष चालक वर्ग अथवा अति आदरणीय गुरुज्यू, तपाईहरूलाई 25 वर्षको सरकारमा पवन चामलिङले गरेको अन्याय, पवन चामलिङले गरेको अत्याचार आज पनि झलझले थाहा छ। त्यसै कारणले गर्दा तपाईहरू सबैजना मिलेर श्री पीएस गोलेज्यूको नेतृत्वमा रहेको एसकेएम पार्टीलाई सरकारमा पुर्याउनु भएको हो। यो तपाईहरूको पार्टी हो, यो तपाईहरूको सरकार हो। श्री पीएस गोलेज्यूको मनमा अनि एसकेएम पार्टीको नीति र सिद्धान्तमा भुक्तभोगी गुरुज्यूहरूलाई सताउनु अथवा उनीहरूलाई दुःख दिनु अलिकति पनि हाम्रो आचरणमा, अलिकति पनि हाम्रो मनमा छैन। सम्माननीय मुख्यमन्त्री महोदय श्री पीएस गोलेज्यूले चालकहरूले भोग्नु परिरहेको दुःख र समस्यालाई मध्यनजर राखेर केही दिन अगाडि पनि आफ्नै निवास स्थानमा ट्राफिक पुलिस अधिकारी, सिक्किमका डीजीपी अनि मोटर भेहिकलका मन्त्री लगायत अधिकारीहरूसँग मिटिङ गरेर धेरैवटा कुराहरूमा राहत दिने निर्णय लिइसक्नु भएको छ भने उहाँकै आदेशमा आउँदो 5 तारिकको दिन गान्तोकको मोटर भेहिकल अफिसमा motor vehicle department, police department, traffic अनि ड्राइभरका प्रतिनिधिहरूसँगको एउटा मिटिङ भइरहेको छ र यो मिटिङमा सिक्किमका भुक्तभोगी ड्राइभरहरूलाई कसरी धेरैभन्दा धेरै राहत दिनु सकिन्छ र उहाँले भोग्नु भएको समस्या कसरी धेरैभन्दा धेरै हल गर्नु सकिन्छ भन्ने कुरामाथि चर्चा परिचर्चा गरेर त्यो कुराहरूलाई हामी सिक्किममा लागू गर्नेछौँ। यो पार्टी बनेको, यो सरकार बनेको, भर्खरै बनिएको तपाईहरूको सरकार हो र यो सरकारले तपाईहरूको निम्ति आउनेवाला दिनहरूमा धेरैवटा सुविधाजनक कामहरू गर्नको निम्ति प्रण गरेको छ। विशेष गरेर सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यू तपाईहरूको दुःख बुझ्ने व्यक्ति भएकोले गर्दा चालकहरूलाई जुन जुन व्यक्तिहरूले सताउने गर्छ अथवा सरकारको संज्ञानमा नलिई, सरकारलाई थाहै नदिई जसले पनि चालकहरूलाई सताउने खालको नियम कानुन बनाउँछ अथवा त्यो खालको क्रियाकलाप गर्छ, उनीहरूलाई विभिन्न प्रकारको शास्ति दिने अथवा शास्ति नभएर उनीहरूलाई त्यो पदबाट हटाएर चालकको हितमा काम गर्ने व्यक्तिहरूलाई चालकको अगाडि ल्याउने काम पनि यो सरकारले गरिरहेको छ। यो कुराले संकेत जान्छ कि यो सरकार चाहिँ चालकहरूको कुरा सुन्ने सरकार हो। चालकहरूले हुन सक्छ अन्जानमा सरकारलाई यादै नभई कहीँ समस्या भोगिरहेको छ भने जब त्यो समस्या सरकारकोमा आउँछ, त्यो समस्यालाई समाधान गर्नको निम्ति चाहिँ सरकार जहिले पनि अगाडि बढिरहेको कुरा तपाईहरूलाई याद भएको कुरा हो। यस कारणले गर्दा म सम्पूर्ण सिक्किमका चालकहरूलाई 25 वर्ष सरकार चलाएर केही नगर्ने, केवल सिक्किमलाई हेप्ने, सिक्किमलाई बाँकी बोगाउने, सिक्किम विरोधी, सिक्किमको जनता विरोधी, सिक्किमको चालक विरोधी अनि समस्त सिक्किमलाई डुबाएर आफू मात्र र आफ्नो परिवारलाई मात्र धनाढ्य कुबेर बनाउन चाहने श्री पवन चामलिङज्यूको यस्तो सिक्किम विरोधी चाल र षड्यन्त्रको शिकार तपाईहरू नबनिदिने म यहाँबाट अपिल गर्न चाहन्छु। हेर्नुहोस्, जुन यो परिवर्तन आएको छ, यो परिवर्तन सिङ्गो हामी एक्लैले ल्याएका होइनौँ। यसमा हाम्रो नेता श्री पीएच गोलेज्यूको अथक प्रयास, उहाँको ठुलो योगदान र बलिदान छ भने तपाईहरूले पनि बडो दुःख र सङ्घर्ष गरेर एक एक भोटको महत्वलाई बुझेर एक एक भोट सङ्ग्रह गरेर तपाईहरूले बनाउनु भएको यो सरकार हो। आज यो सरकारले सिक्किमे जनताको काम गर्ने रहेछ भन्ने कुरालाई बुझेपछि अत्तालिएको पवन चामलिङले फेरि सिक्किममा झुटको खेती गर्न अगाडि बढिरहेको छ र यो झुटको खेतीलाई अब सिक्किममा नष्ट गरेर अब साँचो राजनीति, दर्शनको राजनीति, सिद्धान्तको राजनीति र जनताप्रति समर्पित राजनीतिलाई अगाडि बढाउनु पर्ने समय आएको म तपाईहरू समक्ष राख्न चाहन्छु। आउनेवाला दिनहरूमा सरकारले कस्तो काम गर्नुपर्ने, के गर्नुपर्ने, यो जनताबाट सल्लाहको रूपमा अथवा जनताबाट एउटा हामीलाई सुझावको रूपमा आयो भने हामी त्यही अनुसारको कामहरू सरकारले गर्दै लाने कुरा यहाँहरू समक्ष राख्दै अन्य कुराहरू आउने भिडियोहरू मार्फत अथवा हाम्रो प्रत्यक्ष संवादहरूबाट तपाईहरू समक्ष राख्ने अनुमति माग्छु। धन्यवाद।